नमस्कार दाइ।
नमस्कार।
दाइसँग आज वीर हस्पिटलमा भेट हुँदै गर्दाखेरि दाइ यहाँ हस्पिटलमा आउनु भएको छ, के कारणले आउनुभयो त हजुर यहाँसम्म?
अब अस्ति 7 दिन छ नि, अब चालकहरूकै चालक सहचालकको मागमा आएको, यहाँ झन्डै ढलेर। अब यो माग नपाउन्जेल या यो छ नि खाना खानुभन्दा पहिले 276, अनि यो खाना खाएपछि 422।
422।
के हो दाइ यो? मैले त बुझै बुझेन।
यो फास्टिङ र रेन्डम।
ए फास्टिङ रेन्डम, यसले त भ्याट्टै हुन्छ होइन?
भ्याट्टै त हुँदैन, तर केही न केही हानि पुर्याउँछ,
पुर्याउँछ, किडनी सिडनी आँखा जान्छ नि, हो। त्यो भएर चालक साथीहरूलाई सहचालकलाई बारम्बार भन्छ, ल यहाँ हेर्नु, रमाइलो लागेको छैन।
जान सक्छ।
पूर्वछाने सत्यताको र सत्यको आवाज उठा, मलाई केही फरक पर्दैन क्या। पर्ने फरक तपाईँहरूलाई हो, हतकडी तपाईँलाई लाग्ने हो। सानो गएर छिर्छ, क्षतिपूर्ति टन्न लिन्छ, चालक उहाँ हतकडी लाउँदै जान्छ, बुढी श्रीमती उहाँ सानो बच्चा चेप्दै दुधे बालक चेप्दै अनि खोज्छन्। हो त्यो भएर कि राति राति फोन गर्ने कि चालकलाई गर्ने, तपाईँलाई विचार गर्नु होला। हेर्नुहोस्, मैले त दुःख पाएँ। त्यो भएर छ नि यो चिजको लागि हामीले सोचौँ, हामी मेची महाकाली अब जान्छौँ। तपाईँहरूले नम्बर छोड्नुहोस्, हाम्रो सम्पर्क नम्बर कति?
हाम्रो सम्पर्क नम्बर 9862992297, यो नम्बर नोट गर्नु होला।
ल
आज हाम्रो लागि मेची महाकाली अभियानमा हिँड्दै गर्दाखेरि उहाँको आज यो अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसैले आज तपाईँ हाम्रो लागि बोल्ने मान्छेको लागि हामीले साथ सहयोग गर्ने कि नगर्ने, हामीले उहाँलाई माया गरेर अगाडि बढाउने कि नबढाउने भन्ने हाम्रो हातमा छ।
यो सबै छ यो।
आज हामी चालकहरूको लागि उहाँले दिनरात नभनिकन आफ्नो ज्यानको बाजी लगाएर खट्नु भएको छ। त्यसैले सबै साथीभाइहरू, चालक साथीभाइहरू एकजुट भएर हामीलाई परेको दुःख व्यथितिको कुराहरू उठाउनु एकदम जरुरी छ। त्यही हो, अब उहाँको स्वास्थ्य शीघ्र लाभको कामना, उहाँलाई छिटै निको होस् र हाम्रो माग मुद्दाका कुराहरू उहाँले माथि माथिसम्म पुर्याउनै हुँदाखेरि उहाँलाई छिटै सन्चो होस्
कामना
होइन यस्तो भाइ, यो अनिन्दोको कारणले पनि होला, स्वर अझै पनि फुकेको छैन र नयाँ आउने कार्य समितिलाई हामी धन्यवाद दिन चाहन्छौँ।
भन्ने हाम्रो हजुर।
तर हामी यातायात एकता अभियानै लिएर जान्छौँ। अहिले यहाँ दाइ छ नि, मोहत्तरी जिल्ला निवासी हुनुहुन्छ शिव घिमिरे। अब उहाँ भएर सजिलो भयो, दाइले धेरै चिज गरिदिनु भयो होइन। त्यो भएर चाहिँ नि तपाईँ बुझ्नुहोस्, हामी तपाईँ कहाँ आउनेछौँ। हामी 77 जिल्लाका छ नि सबैसँग सहकार्य गरेर चालक एकतामा चाहिँ हामीलाई न्याय। हस्पिटलमा चाहिँ हस्पिटलमा चालक सहचालक उपचार गर्ने आउँदा लापरवाहीले मार्छ, हतकडी लाउँछ, लाउँदैन नि। स्कुलमा छोराछोरी पढाउन हामी एक वर्षसम्म फी तिर्छौँ, मजाले उनीहरूले फी लिन्छ होइन महिनै पछि। तर त्यहाँ चाहिँ छोराछोरी फेल भयो भने उनीहरू हतकडी लाउँछ। हो, यो सबै एउटै नीति हुनु पर्यो। हामी सम्पूर्ण नेपाली एक छौँ, बस जात भने दुईवटा छौँ, एउटा पुरुष एउटा महिला। यहाँ विभेद गर्छन् अनि सत्तामा जान्छन्, गरिबलाई नै मार्छन्। ऊ हिजो एउटा 27 वर्षको एउटा बहिनीको लास देख्दाखेरि त्यहाँ पनि सहयोगको लागि मैले बुझेको जानेको ठाउँमा कल गरेँ होइन दाइ होइन।
हो।
तर म यता अल्ट्रासाउन्ड गर्न आउँदाखेरि ती लास उठेर गएछ। कम्तीमा त्यहाँ एम्बुलेन्स फ्री गर्ने मैले कुरा गरेको थिएँ, त्यहाँ चाहिँ संस्कार गर्ने छ नि केही आर्थिक सहयोग गरेको थिएँ। तर अब उहाँहरू गएछ, म दुई हात जोडेर छ नि केही मैले सहयोग पनि गरिदिएको छु त्यहाँ होइन। त्यो भएर पनि तपाईँहरू अब जानुभयो, धैर्य गर्नु सक्नु भएन, दिने सेवा दिन्थेँ। ती 27 वर्षको बहिनी नानीले छ नि यो संसार छोडे, हामी पनि छोडेर जाने हो। तर नीति व्यवस्थापन एउटै हुनुपर्छ। आउने पिँढीले छ नि गर्व गर्नुपर्छ। यहाँ लुट छ, धेरै लुट, बिचौलिया, दलाल, तस्करीहरूले छ नि सोझा साझा फसाइएको छ।
एउटा मैले हजुरलाई सानो एउटा प्रसङ्ग जोड्नु चाहेँ। जस्तै अहिले हजुरले भन्नुभयो डक्टरले उपचार गर्ने क्रममा मान्छे मर्यो भने उहाँहरूलाई हतकडी छैन। जस्तै शिक्षकले एउटा विद्यार्थी पढाउँदै गर्दाखेरि उहाँले पढाउनु भएको विद्यार्थी फेल भयो भने उहाँलाई एउटा कानुनी पाटोमा भनौँ न उहाँलाई कारवाही हुँदैन। जस्तै हामीले गाडी चलाउँदै गर्दा हाम्रो केही एक्सिडेन्ट भयो भने हामीलाई कारवाही हुन्छ। हजुरले यही भन्नु खोज्नु भयो?
अब उनीहरूको पावर छन्, बोर्डिङमा गयो होइन, सेटिङ हुन्छन्, महिनाको ड्याङ ड्याङ उनीहरूले छ नि महिनाको त्यो ऊ फी लान्छन्। अब हस्पिटलमा मान्छे मऱ्यो भने ए यो यस्तै थियो बिमारी, उहाँको के के पुगेन, त्यो भएर अब हामीले बचाउन सकेन भन्छ।
हजुर
सत्य तथ्य हुनुपर्छ है। त्यो भएर नीतिको उसमा हिजो त्यहाँ मेरै टिकटमा देख्नुभयो नि, 2 घन्टा खाना खाएको, 2 घन्टा पछि आउनु भन्यो, 2 घन्टा 5 मिनट गएको, भित्र टन्नै राखेर ब्लड निकालेछ होइन।
हजुर हजुर
हामीलाई चाहिँ उहाँ अब सिक्युरिटी गार्डले थर्काइरहेको छ।
हजुर
मैले त्यहाँ गएर भने नि सम्मान हुनुपर्छ, त्यो भित्र किन उनीहरूलाई ब्लड लिएछ भने मलाई मेरो पनि निकाल्नुहोस् यहाँ।
हजुर।
म 6 बजीदेखि बसेको छु, खाना नखाई आउनु भने खाना नखाई यी यहाँ डामै छ त्यो, खाना नखाइकन यो है, खाना खाइसकेपछि यता यी सुरुमा गएर त यता अहिलेसम्म यत्रो फुलिरह भन्ने छ नि।
हजुर।
यो
भनेपछि हामी चालकहरूको माग मुद्दाको विषयमा हजुरले उठाउँदै गर्दाखेरि हाम्रो सरकार पक्षले हामीलाई चाहिँ हेरेन, हामीलाई अन्याय गर्यो भन्ने हजुरको माग हो।
त्यो त संसारलाई देखाएको छ, त्यो माग हाम्रो 11 बुँदे छ यातायात चालक एकताको होइन, तर सम्मान हुनु पर्यो होइन। जस्तो म वीर हस्पिटल आइरहँदाखेरि हामीले बेड पाउँदैनौँ, यो यहाँ आयो भने हामीले बेड पाउँदैनौँ, तर यहाँ नातावाद कृपावाद र सेटिङवाद भयो भने फ्याट्टै बेड पाउँछ। हो, यो हट्नुपर्छ। कसो शिव दाइ?
हो, त्यो त हुनै पर्छ।
होइन हो। त्यो भएर यी चिजमा चाहिँ यहाँ छौँ। अब अहिले भद्रगोल हामी चाहिँ नि जेलमा जान्छौँ, त्यहाँ यो जडीबुटी कहाँको घटना छ, चितवनको चालक होइन रुएर फोन गरेछ। अब म नसकी अब पीडा त मैले बोकेको छु, तर म यो सडकमा पाइला चालेर छ नि खबरदारीको लागि चाहिँ म पछि हट्दिनँ क्या, यही भन्न चाहन्छु। ल
हस्, विशेष धन्यवाद हजुरलाई यति टाइम दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
हस्।
अहिले म छ नि सफा टेम्पूको पार्कमा आएको छु, सानो पूर्वछाने मगर। अहिले यो हेटौडामा जुन चालक सहचालकको जुन आवाजमा गरिएको यो कार्यक्रममा स्वर सुकिएको छ र तपाईँको 7-7 दिनको दौरानमा होला सुगर प्रेसर बढेर पनि अहिले म हस्पिटल हुँदै यहाँ आउँदाखेरि के नाम हो बहिनी?
मेरो अनिता राई।
अनिता राई। कहाँको राई? चामलिङ बान्त खोटाङ हो।
म चामलिङ दाइ खोटाङ।
हामी चालक एकता, साइकल चलाउने पनि चालक, टेम्पो चलाउने पनि चालक, बस चलाउने पनि चालक, ट्याङ्कर चलाउने पनि चालक, टिप्पर चलाउने पनि चालक। तर हामी चालकलाई यहाँ तिम्रो गाडीमा कोही आएर यहाँ फुत्त छिर्यो भने नि जान्छौ ए चुरा लाएर। हो, त्यो भएर यो चिजको लागि सरकार हामी चालकलाई पनि सम्मान व्यवहार हुनु पर्यो। र जुन अहिले चाहिँ नि यत्रो जेलमा अहिले म भद्रगोल जेलमा जाँदैछु, जहाँ कि सिस्टम छैन, आउँछन् छिर्छन् तर चालकलाई हतकडी लगाएर लान्छन् होइन। डक्टरले चाहिँ यो ट्रमा यता देखाउँछ, यता यो ट्रमा छेउमै छ, यो ट्रमामा छ नि उपचार गर्न जाँदाखेरि डक्टरले लापरवाहीले छ नि त्यहाँ बिमारी र छ नि कसैको छ नि मृत्यु भयो भने डक्टरलाई हतकडी लाग्दैन, किन? उसको पावर छ, पहुँच छ। र स्कुलमा विद्यार्थीलाई पढाउन हामी पठाउँछौँ, हाम्रा छोराछोरी पढ्न गएको छ भन्छौँ, तर हाम्रो छोराछोरी फेल हुन्छन्, हाम्रो खर्च गएको हुन्छ, तर मास्टरलाई हतकडी लाउँदैन। त्यो भएर बहिनी अब महिला चालक पनि यो चालक एकता अभियानलाई साथ दिनुपर्छ। हामीलाई एकता नभएर हेप्या नलजाउनु, आँखा यसरी गर्ने के रे भनेर है। त्यो भएर सेतो टोपीलाई छ नि म बारम्बार भन्छु, तपाईँहरू नीतिमा बस्नुहोस्, तपाईँहरू बाटोमा होइन सिसी क्यामेरा राख्नुहोस्। तपाईँले सिप जानेछ कम्प्युटर चलाउनुहोस्, सिप जाने छैन भने बेल्चा लिएर त्यो खाल्टा खुल्टीहरू छ नि हामीले तिर गरेर नबनाएर त्यो पुर्नु जानुहोस् है। बाटोभरि चेकिङ राखेर हामी तस्करी होइन चालक हो। यो चिजको नीति र व्यवस्थापनमा चाहिँ हामी जानुपर्छ। यहाँ सबै चालकहरूलाई हेर त कसरी यसरी अहिले कुन रुटको यो कहाँ जाने यो
सुनधाराबाट कपन जाने दाइ।
कपन आरुबारी होइन सबै ठाउँको अब मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई भन्दै अब हामी चालक र सहचालक एकता हुनुपर्छ, पर्छ पर्दैन?
पर्छ दाइ।
भन राई बहिनी फेरि लान्छन्। उहाँ महिला चालिका त यी रातो फुलमा गाडी उहाँ टेम्पो ठोकिँदाखेरि मैती देवीको चौकीमा मेरो नानी रुयो, मेरो बाबु छ दुध खुवाउने भनेको थियो। त्यो भएर हिम्मत राख्नु, आफूहरूलाई चाहिँ सल्युट गर्छु। महिला चालकहरू पनि एक हुनु पर्यो। हामी यसै चाहिँ अभिभावक बनेर हिँड्नेछौँ है त। ल है त, ल।